नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। खरो प्रश्नको आजको अङ्कमा हामी अलिकति फरक खालको विषय गर्नेछौँ। विषय त तातो तातो राजनीतिक विषय नै छ, तर तातो तातो राजनीतिक विषयको कुराकानी गर्दाखेरि हामी कहाँ खास गरी दक्षिण एसियामा एउटा वंश राजनीतिको कुरा गरिन्छ, अर्को सधैँ राजनीतिको केन्द्रमा रहिरहने र त्यो पावर पोलिटिक्सहरूलाई प्रभाव पार्न सक्ने गरी रहिरहने कुराको पनि उत्तिकै चर्चा रहिरहन्छ। मानिसहरू आलोचना गरेर तीखो टिप्पणी गरेर ओछ्यानमै झन्डा ओढेर बित्ने गरी मानिसहरू राजनीतिज्ञहरू राजनीति गर्दछन् भनेर साह्रै तीखो आलोचना पनि गर्दछन्। यस्तो पावर पोलिटिक्सले मुलुकलाई कता लैजान्छ? समृद्धिको लागि भनिएको छ यो 5 वर्ष प्रधानमन्त्री चयन भइसकेपछि, प्रदेशहरू निर्माण भइसकेपछि, सरकारहरू बनिसकेपछिको यो अवस्थामा हामी जानुपर्ने कता हो र हाम्रो राजनीतिज्ञहरू गइरहेका छन् कता? आज हामी मूलत यसबारेमा बहस गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियो हुनुहुन्छ एकजना त्यस्ता राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो पावर तपाईँको अर्थमा चाहिँ के हो? पावर
पावर चाहिँ कुनै पनि रिसोर्सेसहरूलाई चाहिँ नि हैन, स्रोत साधनहरूलाई उपयोग सिद्ध बनाउनको लागि खर्चिने इनर्जी चाहिँ खास भन्नुपर्दा पावर भनेर बुझ्नुपर्छ जस्तो लाग्छ।
त्यो पावर चाहिँ नि किन चाहिन्छ?
शक्ति किन चाहिन्छ भने कुनै पनि कार्य सम्पन्न गर्नको लागि बिना शक्ति त हुँदैन। स्रोत साधनहरू त कुनै युजफुल हुन्छन्, कुनै युजलेस हुन्छन् छन्।
त्यसको नि मात्रा हुन्छ होला नि।
अनि त्यस युजलेसलाई युजफुल बनाउनको लागि चाहिँ त्यहाँ प्रविधि लगायतका पावरहरू, विभिन्न खालका पावरहरू चाहिँ प्रयोग हुन्छ हैन। र यसमा अब हामीले हेर्ने चाहिँ प्रकाश के रहन्छ भने पावरमा पनि ह्युमन रिसोर्स भन्छौँ नि अहिले हामीले, रिसोर्सलाई नेचुरल रिसोर्स, अरू अरू बाँकी इन्भाइरोमेन्टल रिसोर्सेसहरू लगायत गरेर चाहिँ ह्युमन रिसोर्सहरू छन् हैन। ह्युमन रिसोर्सको चाहिँ अहिलेको सबैभन्दा संसारको च्यालेन्ज भनेको ह्युमन रिसोर्स म्यानेजमेन्ट हो हैन। त्यो नै सबैभन्दा अहिलेको चाहिँ पावर देखिन्छ कि त्यो देखिन्छ हैन,
पावर देखिन्छ है। त्यो म्यानेजमेन्ट पनि सबैभन्दा चुनौतीपूर्ण छ नि, चुनौतीपूर्ण।
चुनौतीपूर्ण छ। किन सबैभन्दा छिटो भोलाटाइल पावरै ह्युमन रिसोर्स हो नि।
त्यो पावरलाई चाहिँ हामी कहाँ हाम्रो अर्थमा चाहिँ हाम्रो राजनीतिमा चाहिँ पावर भनेको चाहिँ त्यो शक्ति कुन अर्थमा भने प्रभाव पार्न सक्ने गरी, खास गरी मनमौजी ढङ्गले क्या, आफ्नो ढङ्गले पार्न सक्नेलाई चाहिँ हामी कहाँ पावर भनेर बुझिने हाम्रो आफ्नो नेपाली पारा छ नि होइन, त्यही हो पावर।
हजुर, यसो छ, जस्तो अघि हामीले भन्यो नि अनयुजफुल भनेको कुनै पनि कुरा, जस्तो हामीले खेर गएको पानीलाई छ नि हैन, खेर गएको पानीलाई ड्याम बाँध्यौँ, त्यसलाई प्रयोग सिद्ध बनायौँ हैन, बेरोजगार युवाहरूलाई रोजगार सिद्ध बनायौँ, त्यसबाट के उत्पादन ल्यायौँ हैन। त्यो जसले प्रयोग सिद्ध बनाउँछ नि त्यो चाहिँ खास भन्नुपर्दा चाहिँ शक्ति हो। त्यो जुन रूपमा भौतिक अभौतिक होइन, जुनै रूपमा पनि जस्तो
त्यो चाहिँ आफूलाई बलशाली बनाउनको लागि, प्रभावशाली बनाउनको लागि आर्जन गरिन्छ।
आर्जन गरिन्छ हैन।
जस्तो अहिले एउटा चर्चामा छ नि, जस्तो होइन कि प्रधानमन्त्री केपी ओली हुनुहुन्छ र उहाँको अन्डरमा चाहिँ उहाँले चाहिँ यो शक्ति केन्द्रहरू थप्नुभयो, संस्थाहरू थप्नुभयो भनेर एक पक्ष प्रधानमन्त्री पावरफुल भएको कुरालाई प्रशंसा गरिरहेका छन्, अर्को पक्षले के भन्दैछन् भने किन चाहियो कि डिक्टेटरसिपको बाटोमा जाने हो र भन्दैछन् होइन।
हजुर हजुर,
यो चाहिँ पावर आर्जन गर्ने तरिका हो वा यो चाहिँ यस्तो इन्स्टिट्युसनहरू बन्नुपर्छ?
यसो दिन्छ प्रकाश, यो चाहिँ खास अहिले हाम्रो देश, हाम्रो जस्तो देशहरू जुन डेभलपिङ भनौँ न हामीले होइन, अझ अन्डर डेभलपबाट डेभलपिङको बाटोमा हिँडेको देशहरूमा इन्स्टिट्युसनहरू फ्रेजाइल हुन्छन् क्या होइन। मानिसहरूको सम्बन्धहरू चाहिँ ठ्याक्कै कस्तो हुन्छ कि आशले नियन्त्रण गर्छ कि त्रासले गर्छ। हामीसँग एकदम त्यस्तो संस्थाहरू छैन जसले चाहिँ ठ्याक्कै समाजलाई व्यक्तिलाई नियन्त्रण गर्ने होइन। त्यसमै के हुन्छ भन्दा हाम्रो त्यो इन्स्टिट्युसनहरू त्यति इम्पावर भएका छैनन्। त्यो बेलामा के चाहिन्छ, यस्ता इन्स्टिट्युसनहरू चाहिन्छ जसलाई चाहिँ डन्डा देखाएर हुनुपर्छ कि आश देखाएर हुन्छ कि त्रास देखाएर हुन्छ। हेर्नु कि त्रास, किन मानव जीवन चाहिँ के हुन्छ भने यो पेन्डुलम हो है, त्यसले आधी सर्कल चाहिँ आशमा बिताउँछ र आधी त्रासमा बिताउँछ।
कि आस कि त्रास?
र मानिसलाई नियन्त्रण गर्ने दुईटा भन्दा तेस्रो उपाय छैन हैन। मानव विज्ञानको मानव व्यवहारलाई अध्ययन गर्दा के देखिन्छ भने कि आशले मान्छेलाई नियन्त्रण गर्छ। हेर्नुहोस् है, हामीले के भन्छौँ, चुनावमा एजेन्डाहरू छ नि, आशको एजेन्डा दिन्छौँ, मानिसहरूले आफ्नो भोट कास्ट गर्छन्, त्यो अनुसार नीति तथा कार्यक्रमहरू ल्याइन्छ होइन, अनि समाज रूपान्तरण गरिन्छ।
अहिले
अर्को त्रासलाई चाहिँ यो गर्दा राम्रो हुन्छ, नभए देश कहाँ हुन्छ, भड्खारोमा जान्छ, समाज बिग्रिन्छ।
तैँले यो गरिस् भने त सर्भाइभ हुन्छन् छ नि त हामीलाई होइन। आश र त्रासको बिच अनि धर्म र पापको कुरा त्यहीँ जोडिन्छ है,
भनेको यो पावर पोलिटिक्स भनेर जोडिन्छ नि, अब यसमा पोलिटिक्स जोडौँ, यो पनि आश र त्राससँगै जोडिया छ
त्रास ठ्याक्कै। अहिले हामीले हेर्नु न
कि प्रतिष्ठासँग जोडिया छ?
प्रेजेन्ट कन्टेक्स्ट त्यो त त्यसपछि पाउने कुरा हो होइन।
ए
जस्तो हामीले आश र त्रासले चाहिँ मानिस व्यवहारलाई नियन्त्रण गरिन्छ होइन, मानव व्यवहारलाई नियन्त्रण गर्ने आधार चाहिँ एउटा आश हो, एउटा त्रास हो है। अब अर्को कुरा चाहिँ के हुन्छ भने त्यो दुइटालाई फेरि पर्मानेन्टली एउटा इन्स्टिट्युसनले के गर्छ, मोनिटर गर्छ, अब्जर्भ गर्छ, गाइड गर्छ, कन्ट्रोल गर्छ नि। त्यसपछि चाहिँ उसले सोसाइटीमा के ल्याउँछ अनि उसको पर्सनालिटी डेभलप गर्छ, त्यो पर्सनालिटी कल्चरसँग जोडिन्छ। अनि त्यसैले के गर्छ, इन्स्टिट्युसनली चाहिँ पावर हामीले भन्छौँ नि मानिसको यस्तो हुनुपर्छ होइन, त्यो पर्सनालिटीमा जान्छ फेरि, त्यसपछि कल्चरको विकास हुन्छ र समाज यति इन्टर रिलेटेड छ नि प्रकाशजी हो। यी सब कम्पोनेन्ट मानव व्यवहार हेर्दा साधारण सामान्य छ, तर त्यो यति धेरैसँग इन्टरकनेक्टेड छ, त्यो जोडिँदै जोडिँदै गएर मानिस एउटा हेर्दा सानो व्यवहारलाई त्यसको धेरै एङ्गलबाट हेर्नुपर्छ।
यो मानिस चाहिँ त्यो शक्तिको त्यो पुञ्ज चाहिँ कोही कोही मानिस मात्रै हुन चाहन्छन् कि सबै मानिस हुन चाहन्छन्?
त्यो मानिसको स्वभावै के हुन्छ भने हामीले बायोलोजिकली भनौँ होइन, फिजिकली भनौँ, टेक्नोलोजिकली भनौँ, सबैले आफूलाई शक्ति ग्राब गर्ने इन्ट्रेस्ट सबैको हुन्छ, सबैको हुन्छ, त्यो मानव स्वभाव हो होइन।
सबैको।
तर त्यो स्वभावलाई कतिले सक्सेसफुल्ली चाहिँ त्यसको इक्वेसनहरू मिलाउँछन् नि, इक्वेसन मिलाउँछ। जस्तो हामीले यसपालिको निर्वाचन हेरौँ न, इक्वेसन पहिलो गठबन्धन भयो कङ्ग्रेस र माओवादीको, इक्वेसन मिलेन होइन, दुइटालाई फाइदा हुन सकेन। पछिल्लो इक्वेसन मिल्यो, के भयो, सिन्क्रोनाइज भयो, इक्वेसन मिल्यो, दुइटालाई फाइदा भयो होइन। त्यो खालको शक्ति त आर्जन गर्न त त्यो माओवादी कङ्ग्रेस गठबन्धन नि कोसिस त गरे हो नि,
त्यो दुवै कोसिसको चाहिँ उपादेयता अथवा भनौँ उद्देश्य के भन्दाखेरि शक्ति आर्जन, त्यति हो।
कोसिस हो शक्ति आर्जन गर्ने, त्यही हो होइन, त्यति हो, अरू त होइन नि हो र। जस्तो एउटा त डार्विनको सिद्धान्त लागू हुन्छ, पहिले त सर्भाइभ गर्ने होइन, सर्भाइभ किन गर्ने भन्दा उसले आफ्नो एक्जिस्टेन्स त देखाउनु पर्यो, अनि त्यो सर्भाइभ गरेपछि उसले स्ट्रगल गर्छ कि फेरि आफू शक्तिशाली हुने स्ट्रगल त गरिरहन्छ, निरन्तर प्रक्रिया हो,
शक्तिमा पुग्नको लागि गरिने यो सङ्घर्ष भयो होइन, पुगिसकेपछि फेरि अर्को खालको सङ्घर्ष हुन्छ नि टिकिरहनको लागि।
हुन्छ। यस, त्यो पनि यसो छ, जस्तो हामीले एक तला माथि उक्ल्यौँ भने त्योभन्दा त्यहाँबाट देखिने होराइजन र दुई तला माथिबाट देखिने होराइजन फरक हुन्छ। एक तलामा नचढ्ने ग्राउन्ड फ्लोरकोले चाहिँ त्यहाँ पुग्नु उसको उद्देश्य हुन्छ, तर दोस्रो तलामा जानलाई पहिलो तला त पुग्नु पर्ने नि,
तर त्यो पुगिसकेपछि रहने कति बेर, जस्तो एउटा मानिसको चाहना हुन्छ कि अब यो हिमाल चढ्नेहरूको चाहना हुन्छ नि, म सगरमाथै चढिहेर एकचोटि भनेर होइन, पुगेर त धेरै बेर टिक्नु सक्दैन नि
सकिन्न। यसो हुन्छ। त्यसलाई चाहिँ धेरै कुराहरू जसले आफूलाई छ नि, फेरि संसारको इतिहास हेर्दा त्यस्तो छैन नि। हामीले हेर्नुहोस् रसियाको इतिहासमा हेर्नुहोस् न होइन, पुटिन कति टिक्नुभयो होइन, कहिले प्रधानमन्त्री बन्नुभयो, कहिले राष्ट्रपति बन्नुभयो, फेरि प्रधानमन्त्री, फेरि हो भनेको करिब करिब 25 देखि 30 वर्ष चाहिँ उहाँमै केन्द्रित भएर रसियाको राजनीति चलिरहेछ, अर्थव्यवस्था चलाएको छ होइन।
पुटिनले।
तर त्यसरी त अरू टिक्न अब चिनमा पनि हेरौँ, करिब करिब सी जिनपिङको पनि त्यही देखिने छ नि, लक्षण देखिएको छ हो। अब अरू बाँकी हाम्रो अरू अरू देशहरूमा चाहिँ के छैन भने त्यो खालका संस्थाहरू हामीले विकास गर्न सकेका छैनौँ नि त।
हाम्रै हकमा भन्ने हो भनेदेखि पनि हामी कहाँ त यो 6 महिने 7 महिने 8 महिने बढी भए 2 1 वर्ष 1.5 वर्ष हो नि त।
एक वर्षभित्रमा 2074 यस्तो वर्ष हो जहाँ चाहिँ 3वटा निर्वाचन मात्र भएन कि 3वटा प्रधानमन्त्री फेरियो कि होइन, 2074 आफैमा कि
फेरि यो त्यो पावरको त्यो टुप्पामा पुगेका ती नेताहरू, प्रधानमन्त्री भनौँ या हरेकलाई त म यहाँ टिकिरहँ भन्ने लागेको थिएन होला र
हो। उसले कोसिस गर्छ होइन, तर यसो हुन्छ नि, उसको कोसिस भन्दा त त्यो एउटा इकोसिस्टममा त एउटाले मात्र कोसिस गरे हुन्न नि प्रकाशजी।
सकेनन्।
त्यहाँ तरङ्ग के हुन्छ भने हामीले जस्तो नदी तलाउमा एउटा ढुङ्गा हान्यौँ भने त्यसको तरङ्ग कुन साइडमा जान्छ, सबैतिर जान्छ नि, चारै साइडमा फैलिएर जान्छ नि होइन। हामीले हान्न त एउटा डिरेक्सनमा हान्छौँ नि ढुङ्गा होइन, तर तरङ्ग त हान्ने जुन डिरेक्सनबाट हान्यो त्यो डिरेक्सनमा नि आउँछ नि। जस्तो
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि यो दुवैले गठबन्धन त बनाए, कङ्ग्रेसले पनि बनायो, एमाले माओवादी पनि बन्यो, काङ्ग्रेस र माओवादी पनि बन्यो, फाइदा कसको भयो भन्दा माओवादी र एमालेको गठबन्धनको फाइदा धेरै देखियो, रिजल्ट देखियो होइन।
कङ्ग्रेस माओवादी एकदम
अहिले उहाँहरू पार्टी एकताको चरणमा हुनुहुन्छ होइन, यो पनि चाहिँ पावरको लागि हो।
हजुर एकदम यस्तो देखिन्छ। यस्तो ठुलो पार्टी बनाउने भन्ने बित्तिकै त्यहाँ के रह्यो भने त्यसको ठुलो एम भयो, ठुलो उद्देश्य भयो होइन। त्यो ठुलो उद्देश्यको नेतृत्व कसले गर्ने भन्ने भने त पावरको त सङ्घर्ष त छ नि हेर्नु न होइन। नभए गठबन्धन गर्यो, चुनाव जितिसक्यो, परिणाम आइसक्यो, सरकारमा गइसक्यो, पार्टी एकीकरण किन नहुनु पर्ने भन्दा त्यसको नेतृत्व कसले गर्ने हो, शक्तिमा को रहने, मूल कुरो त त्यही होइन, मूल एजेन्डा।
र त्यसैको लागि होइन पोलिटिक्स गरेर, किन शक्तिमा जानलाई पहिलो शक्ति बनेको कारण नै के हो भन्दा निर्वाचन हो होइन। निर्वाचनले चाहिँ एमालेलाई पहिलो शक्ति बनायो र माओवादीलाई तेस्रो शक्ति बनायो होइन। र पहिलो र तेस्रो हुने बित्तिकै दुईटाको स्ट्याटस त छ नि प्रकाशजी, छैन?
भनेको अब त्यो एकीकृत भइसकेपछि त्यो नयाँ र ठुलो पार्टीको कसले नेतृत्व गर्ने?
हो, यस हो।
अब त्यो चाहिँ
अहिलेको पावर र पोलिटिक्स चाहिँ त्यहीँ केन्द्रित होइन। हेरौँ न हामीले कहिले कहिले प्रचण्ड सुकुटे जानुहुन्छ, कहिले एकैछिनमा भेट्नुहुन्छ होइन। यी सबै कुराहरू केमा भइरहेछन् भने त्यहाँ एउटा पावर इक्वेसन, एउटा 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 पेरिफेरीभित्र त्यसको ज्ञान छ। हामीलाई त हामी बाहिर बस्नेलाई ज्ञान छैन, तर उहाँहरूको जुन एउटा पेरिफेरीमा छ नि, एउटा सर्कलभित्र त ज्ञान छ नि, त्यो उहाँहरूलाई थाहा हुन्छ कि त्यसको पावर कति छ नि होइन।
यो
अहिलेको सिनारियो कसरी चेन्ज हुन्छ शक्तिले। जस्तो हिजो हेरौँ न, प्रचण्डले प्रधानमन्त्री केपी ओलीलाई प्रधानमन्त्री बनाउनु बेलामा प्रचण्ड शक्तिशाली थिए होइन त प्रकाशजी। अब अहिले के देखियो भने अब प्रधानमन्त्री भइसक्नुभयो, 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव राख्न पाइन्न भन्ने भयो। त्यसो भएपछि अब पार्टी अध्यक्ष बन्ने बेलामा फेरि केपी ओली नै शक्तिशाली हुनुभयो नि। हिजो प्रचण्ड शक्तिशाली हुनुहुन्थ्यो किनभने प्रधानमन्त्री बनाउने शक्ति उहाँमा थियो नि होइन। अब के भयो भने केपी ओली शक्तिशाली हुनुभयो किनभने पार्टी सभापति कसलाई बनाउनु भने उहाँ हुनुभयो नि, कि माधव नेपाल बनाउनु पर्यो कि आफै बन्नु पर्यो कि प्रचण्ड बनाउनु पर्यो नि होइन। त्यो कारणले गर्दा यो राजनीति नै केलाई भन्दा शक्ति केन्द्रित राजनीति हो होइन। र नभए त स्ट्याटस केलाई त होइन
ए हिजो प्रचण्डको हातमा थियो त्यो साँचो, अब केपी ओलीको हातमा छ।
थियो। अब केपी ओलीकोमा हो, यस एकदम हो नै त्यही। अहिले
प्रचण्डजीको चाहिँ यो जुन ओहोर दोहोर छ नि, यो चाहिँ तपाईँले हेर्दाखेरि के हो? यो बार्गेनिङ हो, यो छटपटाहट हो, यो राजनीति हो, के हो यो?
उहाँ अलि बढी रिस्क बोक्ने हो। मलाई के लाग्छ भने मैले लिडरहरू मध्येमा त्यो चाहिँ लिडर हुन्छ जसले धेरै रिस्कलाई बियर गर्छ कि। प्रचण्ड त्यस्तो नेता हो जसले चाहिँ रिस्कलाई एकदम थाप्ने र त्यसको प्रतिफल पनि राम्रो लिने, मलाई त्यस्तो लाग्छ है उहाँको त्यो क्यारेक्टरहरू हेर्दा। र उहाँले वास्तवमा भन्ने हो भने उहाँ प्रधानमन्त्री बन्नलाई सजिलो थियो नि, इक्वेसन त त्यही सजिलो थियो। तर उहाँले के गर्नुभयो भने यो गठबन्धनलाई जोगाएर पार्टी एकीकरण गर्ने, त्यसपछिको भावी नेतृत्व केही समय लङ टर्म पोलिटिक्स भनेको सर्ट टर्म होइन कि लङ टर्मको लागि उहाँले हेर्नुभयो। अब परिस्थिति कसरी परिवर्तन हुन्छ फेरि यो पनि पोलिटिक्स हो होइन, भनाइ छ a week is a long journey in politics. एक हप्ता काफी छ, फेरि धेरै घटनाहरू भइसक्छन् एक हप्तामा। र मलाई लाग्छ यो जति सक्दो छिटो भएको भए र त्यो बेलामा एउटा प्रचण्डको साइडबाट हेर्दा भुल चाहिँ भएकै हो माओवादीको साइडबाट।
जस्तो
जस्तो भनेको त्यो बेलामा पहिले पार्टी एकीकरण गरौँ त्यसपछि सरकार निर्माण गरौँ भनेको भए चाहिँ सायद प्रचण्ड अहिले पनि शक्तिशाली हुन्थेन, मलाई चाहिँ त्यस्तो लाग्छ।
अहिले प्रचण्ड शक्तिशाली छन् कि छैनन्?
यसो देख्छु। अब प्रचण्डलाई के छ भने आफू फर्स्ट म्यान हुनैपर्छ कि उहाँको इतिहास के छ भने उहाँ अहिलेसम्म चुनाव लडेर अध्यक्ष भएको रेकर्ड छैन, पास्ट रेकर्ड छैन अहिलेसम्मको हेर्दा। र उहाँलाई के छ भने स्थायी कमिटीमा 50-50, उहाँले 50-50 भनेको तल्लो तब्कासम्म खोज्नु आएको होइन मेरो बुझाइमा है, मलाई त्यो घटनाक्रमले त्यस्तो लाग्छ। र उहाँले 50-50 माग्नु भएको स्थायी कमिटीमा, स्थायी कमिटीले अधिवेशन हुन्छ हुँदैन र अध्यक्ष डिक्लेयर गरेर चुनावलाई सार्ने, अर्को अधिवेशन पछि सार्ने चाहिँ स्थायी समितिले हो होइन, उहाँहरूको अहिलेसम्मको खाका हेर्दा। र स्थायी समितिमा प्रचण्डले के चाहनु भएको छ 50-50 र बाँकी सकेसम्म अझ अझ आफ्नो धेरै बहुमत होस्। र त्यो कारणले चाहिँ के छ भने प्रचण्डले चाहिँ सुरक्षित रूपमा आफू अध्यक्ष हुन सक्नुहुन्छ
प्रचण्डको अहिलेसम्मको क्यारेक्टर तपाईँले हेर्दाखेरि चाहिँ उहाँ दोस्रो तहमा बसेर राजनीति गर्ने नेता हो कि होइन?
मलाई लाग्दैन। किनभने उहाँले अहिले पनि कुरा हिजो भर्खरको भेटमा कुरा उठाउनु भएको छ, दुइटै अध्यक्ष भयो भने एउटा सेरिमोनियल एउटा एक्जिक्युटिभ होइन हो, त्यो कुराको आशय छ नि त छैन, त्यसको मिनिङहरू त होला नि हो।
मतलब मै एक्जिक्युटिभ हुनु पर्यो भने
यस नभए त हिजो कुरा सेरिमोनियल प्रचण्ड भए त हिजो कुरा मिलिसक्थ्यो होला।
तपाईँले हेर्दाखेरि अहिले प्रचण्ड विनिङ पोजिसनमा हुनुहुन्छ कि लुजिङ पोजिसनमा हुनुहुन्छ?
प्रचण्ड मलाई लाग्छ लङ टर्ममा उहाँ विनिङमा हुनुहुन्छ होइन। अब तर पोलिटिक्स भन्न सकिँदैन, अहिलेको सिनारी हेर्दा चाहिँ उहाँले रिस्क चाहिँ एकदम बियर गर्नुभएको
सूचनाहरू चाहिँ अघि तपाईँले भनेको कि हातमा अब साँचो केपी ओलीको छ, किन उहाँ प्रधानमन्त्री भइसक्नु भएको छ होइन, र अब पार्टी एकीकरण भएर गइसकेपछि कसलाई अध्यक्ष बनाउने भन्ने कुराको निर्णायक भूमिका केपी ओलीको हुनेछ।
छ एकदम। हो केपी ओली एकदम
तपाईँले हेर्दाखेरि उहाँले माधव नेपाल रोज्नुहुन्छ कि केपी ओली रोज्नुहुन्छ, अथवा के अरे केपी ओलीले माधव नेपाल रोज्नुहुन्छ या प्रचण्ड रोज्नुहुन्छ?
यस्तो देखिन्छ। यो घटनालाई चाहिँ प्रकाश हामीले अलिकति चुनाव अगाडि हेर्नुपर्छ कि हामीले हेरौँ चुनावमा के रह्यो भने नारायण काजी श्रेष्ठ माओवादी केन्द्रको भए पनि सम्बन्ध चाहिँ कोसँग नजिक भने केपी ओलीसँग हो होइन।
वामदेव गौतमहरूको चाहिँ एमाले भए पनि सम्बन्ध प्रचण्डसँग नजिक भयो क्या। इन्ट्रा पार्टी भन्दा पनि इन्टर पार्टी रिलेसन चाहिँ स्ट्रङ भयो क्या। र मलाई लाग्छ उहाँहरूको त्यहीँ अलिकति कमजोरी चाहिँ मलाई यसले प्रचण्डको कमजोरी यही हो जस्तो लाग्छ कि, किनभने उहाँले केमा हेर्नु भने इमोसनमा गएर हेर्नुभयो क्या, उहाँले चाहिँ त्यो फ्याक्टमा हेर्नु भएन। किनभने केपी अहिले माओवादीको साइज पहिलो हुन्छ भन्ने त थिएन, उहाँलाई पनि के गाह्रो थियो भने चुनावको बेलामा आफ्नो अवस्थालाई जसरी भए पनि सुदृढ गर्ने उहाँले कोसिस गर्नुभयो, कङ्ग्रेससँग सक्नु भएन, त्यति सफल हुनु भएन। अनि एमालेसँग भयो होइन कोसिस, त्यसबाट सफलता भयो। तर त्यो सफलताको पूर्ण रूपमा चाहिँ त्यो सफलताको सबै अंशियार, ठुलो अंशियार चाहिँ के हुनुभयो, एमाले नै भयो होइन। र गाह्रो कहाँ भयो भने यति बेला एमाले माओवादीमा होइन कि माओवादी एमालेसँग चाहिँ के गर्ने हो, एमालेसँग चाहिँ पार्टी एकीकरण गर्ने हो। यहाँनिर जस्तो दुईवटा बुझाइ छ मेरो बुझाइमा है। एमाले के बुझ्छ भने हामीले माओवादीको एकदम टेन्सनलाई हामीले लिएर सेफ ल्यान्ड गरिदिने भन्ने बुझ्छ होइन। प्रचण्डले के बुझ्छ भने हामीले नै हो यसलाई पहिलो पार्टी बनाएको, नभए त्यो अप्ठ्यारोमा थियो भने दुईवटा बुझाइको बिचको चाहिँ मिसकम्युनिकेसन चाहिँ अहिलेको सिचुएसन हो जस्तो मलाई लाग्छ।
यसैले लम्बाइराखेको छ।
हजुर, त्यसले चाहिँ लम्ब्याइरहेको छ।
प्रचण्डजीको हकमा अर्को एउटा पनि विश्लेषण गरिन्छ नि, जस्तो कि नयाँ पार्टी बन्ने भइसकेपछि अब प्रधानमन्त्री त केपी ओली भइसक्नु भएको छ र पार्टीको अध्यक्ष दुईजना सहअध्यक्ष हुने भइसकेपछि दुवैजनाको बराबर पावर हुने भयो, उहाँहरूले अहिले बनाएको मोडल अनुसार पालै पालो अध्यक्षता गर्ने भन्ने छ। त्यो खण्डमा त प्रचण्डजीले प्राप्त गर्ने, हासिल गर्ने चिज के रह्यो?
यस्तो देखिन्छ जस्तो प्रचण्डजीले चाहिँ अब अहिले केपी ओली प्रधानमन्त्री हुने बित्तिकै उहाँले 2 वर्षको लागि हेर्नु भएको छ अब होइन, किन उहाँले 2 वर्षलाई प्रधानमन्त्री बनाइसक्नुभयो। उहाँलाई एक्जिक्युटिभ चेयरम्यान चाहिँ छ नि, चेयरपर्सन चाहिँ 2 वर्षलाई चाहियो हो होइन, सेरेमोनियल होइन हो। त्यसपछि 2 वर्ष उहाँले पार्टी हाँक्ने बित्तिकै के हुन्छ भने 2 वर्षको बिचमा अधिवेशनको कुराहरू हुन्छन्, पार्टीको त तल्लो तब्कासँग चाहिँ मिलाउनु पर्ने कुराहरू हुन्छन्, भातृ सङ्गठनहरू हुन्छन् छन् नि त होइन। राजनीतिको अभ्यास उहाँले एमाले भित्र माओवादीको आफ्नो अभ्यास गर्नुहुन्छ, आफ्नो भूमिका हेर्नुहुन्छ कि। त्यसपछि मलाई के लाग्छ भने त्यसपछिबाट आफू सेक्योर हुने हो भने उहाँले के गर्नुहुन्छ, त्यसैलाई कन्टिन्यू गरेर आफू प्रधानमन्त्रीमा या अर्को पोजिसन हेर्नुहुन्छ। अदरवाइज फेरि 2 वर्षपछि त अल्प फेरि अविश्वासको प्रस्ताव राखेर बाँकी सेफ साइडमा त कङ्ग्रेस र मधेसवादी छँदैछ नि,
तर त्यति बेला त पार्टी एकीकरण भइसकेको हुनेछ नि।
भइसक्या हुनेछ भन्ने छ। तर मलाई चाहिँ अहिलेको यो घटनाक्रमहरूले हुन्छ जस्तो लाग्दैन। जस्तो यहाँलाई म एउटा सानो उदाहरण हेरौँ न, हाम्रो त्यो ठ्याक्कै सप्तकोशीमा छ नि, सप्तकोशीमा कुनै नदी मिसिएको छैन, तामाकोशी र चाहिँ हामीले तामाकोशीसँग अर्को दोभानमा मिल्ने छ नि खोला हेरौँ न, तलसम्म के देखिन्छ भने नि त्यो मिसिएको खोलाको धमिलो पानी चाहिँ तलसम्मै प्यारलली दुइटै गइरहेको हुन्छ क्या। हाम्रो पार्टी एकीकरण भन्ने कुरा चाहिँ यति सजिलो एउटा खोस्टामा सही गर्दैमा हुँदैन प्रकाश, होइन। यसको तल्लो तब्कासम्म मिल्नको लागि चाहिँ मलाई लाग्छ 1-1.5 वर्ष लाग्छ है त्यो कोर्स। र प्रचण्ड त्यो कोर्ससम्म चाहिँ आफू सेफ हुन चाहनुहुन्छ मलाई मेरो बुझाइमा चाहिँ। त्यो बेलासम्म आफू एमाले पार्टी अथवा नयाँ पार्टीको चाहिँ मा आफ्नो भूमिका राम्रो बनाउन सक्नु भने उहाँले यही पार्टीलाई हेर्नुहुन्छ, अदरवाइज उहाँले ब्रेक गरेर अर्को छ नि फेरि पोलिटिक्स चाहिँ पावरको लागि गर्नुहुन्छ, मैले बुझेको कुरा
उहाँमाथि सुझाव पनि दबाब पनि के छ कि अहिले तपाईँ मिल्नुभयो भने त्यो विलय हुनेछ, तपाईँ हराउनु हुनेछ भनेर पनि छ।
हो। यस, यही कुरा किन डार्विनको एक्जिस्टेन्सको थ्योरी लागु हुन्छ नि त। दुवैले आफ्नो अस्तित्वको सङ्कट जब हुन्छ नि, अस्तित्वको सङ्कटमा त कसैले पनि विलय गर्दैन नि, किन अन्तिमसम्म पनि यो ह्युमन नेचर हो, उसले स्ट्रगलै गर्छ
त्यसो भएदेखि तपाईँको विचारमा चाहिँ प्रचण्डजीले चाहिँ पार्टी एकता गर्दाखेरि मेरो पोजिसन कहाँनिर हुन्छ, म सुरक्षित छु कि छुइनँ भन्ने
हो, सेफ साइड। प्रचण्ड मेरो बुझाइमा चाहिँ प्रचण्ड सुरक्षित नभइकन पार्टी एकीकरण हुँदैन। एक शब्दमा भन्नुपर्दा चाहिँ कुन अवस्थाले पुष्पकमल दाहाललाई नयाँ पार्टीमा सबैभन्दा सुरक्षित स्थान दिन्छ कि उहाँको चित्त बुझ्दो स्थान र पावर, उहाँ फेरि सबैभन्दा उहाँको पोलिटिक्समै पावर केन्द्रित छ कि उहाँले सुरुदेखि नै शक्ति नलिकन कहिल्यै काम गर्नुभएको देखिन्न, कहाँ त्यो सम्भव छैन।
पावर एक्सर्साइज नगरिकन बस्नुहुन्छ कि बस्नुहुन्न उहाँ?
त्यसो हुनाले मलाई के लाग्छ भने होइन, मैले यसलाई नकारात्मक रूपमा पनि भनेको होइन, उहाँको त्यो सकारात्मक पक्ष हो होइन। उहाँ एकदम डाइनामिक हुनुहुन्छ, उहाँले आफूलाई सबैभन्दा शक्तिको केन्द्र नबनाइकन उहाँको राजनीति नै हेरौँ न हामी 62 सालदेखि अथवा 52 भनौँ अप्रत्यक्ष रूपमा होइन, तर 62देखि राजनीतिको केन्द्र नै उहाँ हुनुहुन्छ हो।
चलायमान हुनुहुन्छ उहाँ। अहिलेसम्मको उहाँको राजनीतिलाई केन्द्रीय भागमा राखेर हेर्ने हो भने उहाँले एकपटक इन्डियालाई पनि खेलाएको देखियो, एकपटक दरबारलाई पनि खेलाएको देखियो, काङ्ग्रेस त पटक पटक खेलाइहाल्नुभयो उहाँले।
एकदम
अहिले एमालेसँग उहाँ
अलिकति अहिले अलिकति किन गाह्रो छ भने नि एमाले अरू पार्टीहरू जतिको सहज रूपमा उदारोमा चाहिँ एमाले छ नि उहाँलाई ठाउँ दिइहाल्ने म चाहिँ देख्दिनँ होइन। र उहाँलाई फेरि कम्फर्टेबल चाहिँ के हुन्थ्यो भने उहाँलाई वामदेवहरू उहाँहरू हुनुहुन्थ्यो नि, उहाँहरू चाहिँ अहिले पदमा भएको अलिक सजिलो हुन्थ्यो जस्तो मलाई लाग्छ, चुनाव जितेको भए जस्तो यी कुराहरू छन् नि त।
चुनाव जितेको भए। मतलब यो अहिलेको पटक एमालेसँग उहाँ जुन ढङ्गले अगाडि बढिराख्नु भएको छ, एकता गरेर अगाडि बढ्छु र भोलि नयाँ पार्टीको पनि नेतृत्व या सङ्गठनमा नेतृत्व गर्छु भन्ने त्यो चाहिँ अलिक महँगै पर्छ उहाँलाई।
यसो देखिन्छ अलिकति एकदम हुँदै हुँदैन भन्ने त छैन होइन, तर अलिक गाह्रो देख्छु है म चाहिँ, किनभने पार्टी एकीकरण भनेको छ नि एमाले भनेको एकदम संस्थागत पार्टी हो, तल्लो तब्कासँग उसको छ नि आफ्नो आफ्नो एक्जिस्टेन्स हामीले सबै चुनावमा हेऱ्यौँ नि हो, तल्लो तब्कासँग उसको राम्रो देखिन्छ है। त्यो कारणले गर्दा त्यति सजिलो चाहिँ छ नि राम्रो चलेको पार्टीमा प्रचण्डलाई सुरुक्कै ह्यान्डओभर त गरिहाल्छ जस्तो मलाई चाहिँ लाग्दैन।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ खरो प्रश्नमा डाक्टर विष्णु दाहालसँग। उहाँसँगको कुराकानीमा एकैछिन छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी खरो प्रश्नमा छौँ र खरो प्रश्नमा मूलत नेपालको पावर पोलिटिक्स कसरी चलिरहेको छ, यो केबाट सञ्चालित छ, गाइडेड छ, त्यसबारेमा हामी बहस गरिरहेका छौँ। र हामीसँग बहसको लागि स्टुडियोमा डाक्टर विष्णु दाहाल हुनुहुन्छ, साथमा छु म प्रकाश गिरी। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामीले अघि कुरा गऱ्यौँ पावर पोलिटिक्सको पनि केन्द्रीय भागको बहस गऱ्यौँ, सत्ता राजनीतिमा पनि सत्तामा पुगेका राजनीतिक दलहरूको बारेमा, होइन? राजनीति त यतिमा मात्रै सीमित छैन नि, होइन? कि सत्तामा नपुगेका राजनीतिक दिग्गज खेलाडी राजनीतिक पार्टीहरू पनि अस्ति भर्खर 68औं वर्ष दिन मनाएको नेपाली कङ्ग्रेस पनि बाहिर छ। त यिनीहरू चाहिँ तपाईँको भाषामा भन्यो भने हरेक सानोभन्दा सानो भर्खरको मानिस पनि पावर आर्जन गर्न चाहन्छ, शक्ति आर्जन गर्न चाहन्छ। त काङ्ग्रेस, मधेस केन्द्रित दलहरू त यिनीहरूलाई चाहिँ अब 5 वर्ष चाहिँ यस्तै हो भइगयो, अब रामनाम जपौँ भनेर चाहिँ त्यो श्रीराम लेखेको लगाएर बस्छन् यिनीहरू।
यस्तो यस्तो देखिन, यस्तो प्रकाश त्योभन्दा पनि अझ एउटा पाटो छ नि हामीले उठाउनु पर्ने छ। अब केन्द्रीय राजनीतिबाट हाम्रो प्रादेशिक राजनीति र स्थानीय राजनीति छ नि, प्रत्येक पार्टीको त्यो तब्का नै केन्द्रको लागि अर्को शक्ति सङ्घर्षको एलिमेन्ट्स हुन्छ, त्यो हामीले इग्नोर गर्नुहुन्न। जस्तो भनौँ न एमालेको लागि प्रदेशको जुन संरचना छ नि, अब हेर्नुहोस् है, अब केन्द्रमा प्रदेशमा चारवटा त एमालेको नेतृत्वको सरकार छ होइन, त्यसको लागि केन्द्र सरकारले कति कोअर्डिनेसन गर्छ, कस्तो बजेट दिन्छ, कस्तो नीति तथा कार्यक्रम दिन्छ, उसको लागि खालि एमाले र एमालेको लागि माओवादी र कङ्ग्रेस र अरू दलहरू मात्र, उसकै आफ्नै दल पनि हुन्छ।
सरकार छ।
अब र अब कङ्ग्रेसले पनि के छ, अधिवेशनपछि आफ्नो संरचनालाई छ नि प्रादेशिक संरचनामा लगेको छैन हो, त्यो उसको लागि अर्को च्यालेन्ज हुन्छ। अब यहाँनिर अन्तर पार्टीको मात्र आन्तरिक पार्टीको जुन संरचनाहरू छन् नि त्यो शक्ति सङ्घर्ष सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अब हामीले
एउटा चाहिँ आन्तरिक पार्टी बिचकै प्रतिस्पर्धाको सङ्घर्ष हुने भयो, जो काङ्ग्रेसमा त देखिया पनि छ यो,
हो आन्तरिक पार्टी भयो देखियो छैन, त्यो भनेको के हो भने हिजो सत्तामा हुँदा हुँदा चाहिँ कतै एडजस्ट हुन्छ कि भन्ने हुन्थ्यो नि होइन, अब छैन भनेको अब प्रदेशभित्र त छ नि त नयाँ तब्काहरू बनाउनुपर्छ, विधान संशोधन गर्नुपर्छ कङ्ग्रेस लगायत मधेसवादीहरूलाई पनि हो।
अब त्यो पनि रहेन।
यी कुराहरू चाहिँ अबको शक्ति सङ्घर्षको एउटा एलिमेन्ट्स त्यो हुन्छ। अर्को कुरो अन्तर पार्टी सम्बन्धमा जस्तो नेपाली कङ्ग्रेसको त्यत्रो इतिहास बोकेको होइन पार्टी, त्यो पार्टी किन शेरबहादुर देउवाले यति धेरैले चाहिँ पार्टी हार्यो, यसको नेतृत्व तपाईँले लिनुपर्छ भनेर भन्दै गर्दा त्यसै त उहाँले चाहिँ यो सबै अपजसहरूलाई खेपेर फेरि नेतृत्वमा छ नि हो बसिरहनु। र अर्को कुरा के पनि हो भने संसदीय दलको नेतृत्व त छोड्ने बेला भएन हो, त्यस वैधानिक रूपले पार्टीको महाधिवेशनले नै टुङ्गा लाउने विषय हो होइन, त्यसमा अरूले भनेर छोड्ने कुरा त भएन, तर कम्तीमा संसदीय दलको नेता त अरूलाई दिन सक्नुहुन्थ्यो नि त होइन, त्यो पनि दिनु भएन भनेपछि अर्थ त प्रश्न छ नि।
त्यो पनि दिनु भएन, अर्थ छ त्यसमा।
हाम्रो नेपालको एकदम राजनीतिमा आन्तरिक पोलिटिक्समा, पावर पोलिटिक्समा हामी आन्तरिक रूपमा हुँदैन, बाह्य रूपमा पनि हामीलाई चाहिँ चलखेल छ, स्पष्ट छ।
आन्तरिक रूपमा चाहिँ नि काङ्ग्रेसले बल गरेर त फेरि सरकारलाई त केही पनि हुनेवाला छैन नि।
यस्तो छ, 2 वर्ष उसले के गर्ने हो, शक्ति आर्जन गर्ने, फेरि त्यसैको लागि पोलिटिक्स गर्ने हो। किनभने उसले यो 2 वर्षको समय भनेको उसले तल्लो तब्काहरू प्रादेशिक संरचना बनाउने, स्थानीय तहको संरचना बनाउने, उसको प्रदेशमा त कमजोर छ तर स्थानीय तहमा त छ नि, अब स्थानीय तहलाई स्ट्रङ बनाउनु पर्यो नि,
होइन होइन, तर यो अभ्यासले त उसलाई अर्को चुनावमा मद्दत गर्ला, तर यो सरकार ढाल्नको लागि अथवा आफू पावरमा आउनको लागि त कुनै मद्दत गर्दैन नि फेरि।
गर्दैन। यसो छ प्रकाशजी, उसले 2 वर्षको लागि त त्यो उसको रोड म्यापै देखिन्न अहिले आएको कुराले होइन,
तर अघि तपाईँले जुन कुरालाई इन्डिकेट गर्नुभयो नि कि संसदीय दलको नेतासम्म पनि 4 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा पुनः भए, यसको मतलब कुनै दिन फेरि पनि आउन सक्छ मेरो।
कोसिस त गर्छ छ त। जस्तो अब हेर्नुहोस् न के छ भने कङ्ग्रेसको महाधिवेशन 2.5 वर्ष नभए हुँदैन होइन त। त्यतिन्जेलसम्ममा स्थानीय सरकार त कङ्ग्रेसको पनि छ नि, स्थानीय तहमा त उसको पनि त छ। भनेको उसले अब स्थानीय प्रदेश हुँदै केन्द्रमा जानको लागि उसले त कोसिस त गर्छ, आफ्नो पार्टीलाई एकीकृत गर्ने, बलियो बनाउने काम त उसले पनि त गर्छ नि।
यहाँनिर दुईवटा पार्टी हुन सक्ने भयो होइन, एउटा दुईवटा वाम पार्टीहरू मिलेर अगाडि बढ्यो भने एउटा कोर्स हुन सक्ने, यदि उनीहरू मिलेनन्, माओवादी बाहिरै रहिरह्यो अथवा अहिलेको जस्तो अवस्था रहिरह्यो, मिल्ने मिल्ने भन्ने नमिल्ने अवस्था भइरह्यो भने अर्को अवस्था हुनु भयो होइन।
एउटा कोर्स हो नि भने हो, ठ्याक्कै त्यही हो। त्यसले के रहन्छ भने त्यसले चाहिँ कङ्ग्रेसले अहिले खोजेको कुरा के हो भने उसले पार्टी एकीकरणपछि कङ्ग्रेसको भोइस चेन्ज हुन्छ मेरो अनुमान। किनभने यदि पार्टी एकीकरण भएर गइसकेपछि उसले आफ्नो रणनीति परिवर्तन गर्नुपर्छ। त्यस कारण पनि मलाई के लाग्छ भने यो वैशाख 9 गते कुर्या हुनाले पनि कङ्ग्रेसले आफ्नो केन्द्रीय कमिटी बैठक लम्ब्याएको हो कि जस्तो मलाई चाहिँ लाग्छ। किनभने प्रतिपक्षीको भूमिका के हुन्छ भने सरकारमा भएकाहरूको उपस्थिति अनुसारको रणनीति तय गर्नुपर्छ। प्रतिपक्षको धर्मै त्यही हो,
कङ्ग्रेस अहिले त्यस्तो रणनीति बनाइराखेको छ जस्तो
बनाइराखेको छैन। तर उसलाई त अब त कम्तीमा केन्द्रीय कमिटी बैठक त छ नि त, उसले केही कुराहरू त्यहाँभित्र लगेर कोसिस गर्न सक्छ
काङ्ग्रेसलाई लागेको आक्षेप भनेको, पछिल्लो समय लागेको आरोप भनेको यो चाहिँ ल्याङफ्याङै पार्टी भयो, न विचार बनाउँछ, न सङ्गठन बनाएको छ, न पार्टीभित्रका आन्तरिक चुनौतीहरूको यसले समाधान गरेको छ, यो हो नि त होइन।
छ, त्यो त प्रश्नै देखिन्छ प्रकाशजी होइन। तर यसो छ, उसलाई त्यति ठुलो अलिकति इच्छा शक्ति हो भने फेरि त्यति धेरै गाह्रो किन छैन भने त्यो गर्ने खालको उसँग धेरै मानिस ह्युमन रिसोर्स पनि छ क्या। जस्तो अरू मधेसवादीहरूलाई त्यही कुरामा गाह्रो होला होइन।
ए यो चाहनु चाहिँ कसले पर्यो
चाहनु पर्यो नेतृत्व तहले आफ्नो प्रत्येक पार्टीको सभापति मात्र भने नेतृत्व भनेपछि सबै पदाधिकारी छन् नि त, केन्द्रीय कमिटी
भने सभापतिले। जस्तो कङ्ग्रेसको हामीले कुरा गर्ने हो भने यदि कङ्ग्रेसले आफूलाई सुधार्ने हो, होइन हामी फरक ढङ्गले जाउँ भनेर सोच्ने हो भने उसलाई धेरै समय लाग्दैन।
लाग्दैन, किन उसँग त त्यो ह्युमन रिसोर्सहरू छ नि त।
तर त्यसको लागि तपाईँले देखाएको अहिलेको चुनौती कि आन्तरिक कम्पिटिसन भनौँ, अलिकति सकारात्मक भएर भन्ने हो भने, अलिकति नकारात्मक भएर भन्ने हो भने गुटहरू बिचको चाहिँ प्रतिस्पर्धाले त झन् छेदविच्छेद बनाइदिन्छ नि उसलाई।
हो, गुटो छ एकदम। त्यो त ठ्याक्कै, त्यो त कङ्ग्रेस मात्र अरूमा पनि छ नि। हेर्नु न के छ भने अहिले त टाउको र मूल शरीरभन्दा पखेटा ठुलो छ क्या दलहरूको, हेर्नुहोस् है। भनेको कुरो के हो भने त्यो मूल पार्टीभन्दा उसको के छ भने गुटो उपगुट ठुलो छ कि
यसको मतलब चाहिँ अहिले अब जस्तो चुनावको परिणामले चाहिँ कङ्ग्रेस यो कुरामा तृप्त भएर सन्तुष्ट भएर बसेको छ जस्तो तपाईँलाई लाग्छ कि अब 5 वर्ष हामी प्रतिपक्षमा बस्ने हो, ढुक्कले बस्ने हो भन्ने कुरा?
छैन छैन छैन। त्यो यस्तो छ, कङ्ग्रेसले 5 वर्ष प्रतिपक्ष होइन 2 वर्षको प्रतिपक्षको अहिलेको बाटो तय गरेको मेरो बुझाइमा होइन। 2 वर्षपछि अब मलाई लाग्छ स्थिर सरकार भनेको छ 5 वर्ष होइन। अब के हुन्छ, सत्ता पक्षको भूमिकाहरू, उसको रणनीतिहरू, यसका आधारमा चाहिँ उसले बाँकी तय गर्छ होइन, मलाई त्यस्तो लाग्छ। र अर्को कुरो के भने तर उसले यो 2 वर्ष बिचमा छ नि आफ्नो शक्ति त सञ्चय गर्नु पऱ्यो नि, शक्ति खर्च गर्नु त त्यो चार्ज त हुनु पऱ्यो नि त। कङ्ग्रेस कसरी चार्ज हुन्छ भने चाहिँ सबैको प्रश्न चाहिँ त्यो हो कि। र
हो, त्यो चार्ज चाहिँ कसरी हुन्छ? जनताबाट चार्ज हुने अवधि त अहिले छैन, अब विदेशी शक्तिहरूबाट।
हो छैन, ऊ आफैले गर्नु पऱ्यो होइन। ऊ आफूले के गर्नु पऱ्यो भने आफूसँग एकदम छुट्टिएर रहेका तत्त्वहरूलाई एक ठाउँमा बनाउनु पऱ्यो। त्यो छुट्टिएर रहेको तत्त्वहरू एक ठाउँमा बनाउनु, यो सबै पार्टी कङ्ग्रेसमा मात्र लागु हुनु सबैमा हुन्छ। त्यो दलीय व्यवस्थामा दलहरूले आफ्नो शक्ति भनेको आफैसँग छ, त्यो शक्तिलाई एकदम छेद विच्छेद भएको शक्तिलाई एक ठाउँमा एकत्रित गरेर शक्तिशाली बन्ने हो।
अघि अर्को तपाईँले जोडेको अर्को एउटा बिन्दु बुँदा छ कि यहाँका घरेलु शक्तिहरूको बिचको रस्साकसी त आफ्नो ठाउँमा छँदै नै छ, यो त हामीले बहस गरिहाल्यौँ।
हजुर,
त्यसपछि अर्को एउटा पक्ष छ बाह्य शक्ति, त्यो चाहिँ नि कुन तहमा छ अहिले, कुन कति प्रभावशाली तहमा छ?
शक्ति यस
पहिलो तहमा, दोस्रो तहमा, तेस्रो तहमा अथवा रिङ आउट छ?
यस्तो छ, यस्तो देखिन्छ। जस्तो हाम्रो नेपालको 1980s पछि भारतले जति चाहे पनि नि आफ्नो भूमिकालाई नेपालमा सशक्त बनाउन सकेन। यसको अर्थ होइन कि आफ्नो भूमिका सशक्त बनाउन नसकेको भनेको उसले आफ्नो ग्रिपमा राख्न खोजेको पोलिटिक्स सकेन। भारत एक हिसाबले भन्दा माइक्रो म्यानेजमेन्टले गर्दा भारत फेल छ होइन। चीन एकदम आफ्नो आफ्नो उपस्थितिलाई चाहिँ साइलेन्टली, बिस्तारा साइलेन्टली आफ्नो उपस्थितिलाई साउथ एसियामै दह्रो बनाएको छ, त्यसलाई नेपाल गेटवे बनाउन खोज्दैछ होइन।
बाँकी पश्चिमाहरूको भूमिका पनि के छ भने ऊ आफू आफ्नै एजेन्डाहरूलाई ऊ जहिले पनि के छ भने पश्चिमाहरूले चाहिँ यहाँको चाहिँ हाम्रो सामाजिक संरचनाभित्र एउटा एउटा तत्त्वहरूलाई चाहिँ लिएर उठाउने, उक्साहट गर्ने र यहाँ द्वन्द्वहरू निम्त्याउँदै गर्दा आफ्नो भूमिका त्यहाँभित्र खोज्ने तीनवटा स्कुलहरू देखिन्छ होइन। र अहिले के देखिन्छ भने मलाई लाग्छ यो अनमेन ब्याक भएदेखि चाहिँ के छ भने पश्चिमाहरूको भूमिका चाहिँ भारत र इन्डियाले रिजनल इस्युमा दुईवटा मिलेको देखिन्छ कहिलेकाहीँ होइन। तर नेपालमै उपस्थितिको सन्दर्भमा र यो सामरिक महत्त्वको सन्दर्भमा चाहिँ दुईटाको पनि आफ्नो कन्फ्रन्टेसन चाहिँ छ। र यो कुरालाई चाहिँ मिलाउनको लागि हाम्रोमा के चाहिन्छ भन्दा डिप्लोमेसी हाम्रो चाहियो, जसले चाहिँ नेपाल केन्द्रमा राखेर हाम्रा भूमिकाहरू र सबै क्रियाकलापहरू अगाडि बढाउनलाई।
अहिले के भारत चाहिँ बडा निरपेक्ष भएर जे गर्छौ ठिक छ, हामीलाई त्यस्तो केही छैन भनेर शान्त बस्या छ?
छैन छैन छैन। तपाईँलाई एउटा मात्र इक्जाम्पल भनौँ है त प्रकाशजी, पाकिस्तानी प्रधानमन्त्री नेपाल ओर्लिनु भयो होइन, त्यहाँ एसडी मुन्नीले भारतको मिडियामा लगातार 5वटा 6वटा कन्टिन्युस इन्टरभ्यू दिनुभयो। प्रत्याशित पाकिस्तानी प्रधानमन्त्रीको भ्रमणको सन्दर्भमा भारतको भूमिकामा है र आउने परिस्थितिको विषयमा हेर्नुहोस् है हो। र त्यसको अर्थ के हो भने ऊ त्यसै चुप लाएर बसेको भए त्यति छिटो किन गर्थ्यो प्रतिक्रियाहरू हो। र अर्को कुरा चाहिँ के छ भने चीनलाई मूल कुरो के छ भने भारतको भूमिकालाई कम गर्ने होइन, चीनले आफ्नै भूमिका बढाउन खोजिरहेछ। यो हाम्रो डिप्लोमेसीले नबुझेको जस्तो मलाई लाग्छ। किन भारत र चीनको दुईटाको प्रतिस्पर्धा आफ्नो ठाउँमा छ। नेपालमा चीनले भारतसँग नेपाल मामलामा भारतसँग प्रतिस्पर्धा होइन, ऊ आफ्नो भूमिका खोज्ने हो र भारतले पनि त्यही खोज्नुपर्ने भन्ने हो।
अहिले हाम्रो प्रधानमन्त्री उहाँ त अघिल्लो पटक नाकाबन्दीको टाइममा प्रधानमन्त्री हुँदाखेरि पाँच पाँचवटा महत्त्वपूर्ण मुद्दामा सम्झौता भारत चीनसँग गरेको व्यक्ति पनि हो होइन त? उहाँसँग त चीन नजिक हुन सक्छ नि त।
छ, नजिक छ। किन यसरी बुझौँ हामीले, मलाई चाहिँ के लाग्छ, मेरो आफ्नो अध्ययनमा मलाई चाहिँ के लाग्छ भने केपी ओली प्रधानमन्त्री दोस्रो पटक हुनुभयो नि अहिले हुनुभएको प्रधानमन्त्रीले चीनसँग फेरि जानु भनेको के हो भने कोही शक्तिलाई चाहिँ नि भारतको शक्तिलाई चाहिँ चिडाउनु हो। मलाई चाहिँ अहिले पनि के लाग्छ भने उहाँ भारतमा जानुभयो, उहाँको चाहिँ यो राष्ट्रियताको कुराहरू सक्यो, यो कुरा हो मलाई हो जस्तो लाग्दैन। अहिले उहाँको मलाई लाग्छ उहाँको रणनीति हो जस्तो लाग्छ। भारतमा गयो, भारत जानु रणनीति हो जस्तो लाग्छ।
भारत जानु।
र के लाग्छ भने नेपालमा उहाँले जुन पहिले गर्नुभएको सम्झौता, पहिलो प्रधानमन्त्री हुँदा कालमा गर्नुभएको सम्झौता र केही महत्त्वपूर्ण सम्झौताहरू चीन पनि के कुरामा अध्ययन गरिरहेको छ भने भारतलाई चिडाएर आउने परिणाम र भारतलाई खुसी पारेर आउने परिणाम दुईटा हेरिरहेको छ होइन। र अब हाम्रो सामरिक महत्त्व बोकेको उत्तिकै महत्त्व छ, भारत पनि त्यत्तिकै महत्त्व छ, सांस्कृतिक रूपमा हाम्रो छिमेकको चीन पनि त्यत्तिकै महत्त्व छ। अब अहिले मलाई चाहिँ के लाग्छ भने अब भारत जाने बित्तिकै अब अहिले परराष्ट्र मन्त्री बेजिङ हुनुहुन्छ होइन, उहाँले चाहिँ मलाई लाग्छ प्रधानमन्त्रीको द्विपक्षीय भ्रमणको चाहिँ एउटा तालिका छिटै आउँछ र त्यो हेरिरहनु भएको छ नरेन्द्र मोदी फेरि हो। मलाई लाग्छ हाम्रो डिप्लोमेसी यस्तै हुनुपर्छ। यसको अर्थ हामीले काम गर्ने, हामीले राष्ट्रिय एजेन्डा बनाएर कतिपय प्रोजेक्टहरू भारतसँग मिलेर गर्नुपर्छ, कतिपय चीनसँग मिलेर गर्नुपर्छ हो, र कतिपय अरबी मुलुकसँग पनि। यो एउटा पनि त प्रकाशजीसँग यो टेलिभिजन मार्फत भनौँ, अरबसँग के हो भने अरबमा चाहिँ उसको डिमान्ड के हो भने ड्रिङ्किङ वाटर हो होइन। हामीलाई सबैभन्दा यहाँबाट हाम्रो मानिसहरू जति गएका छन् त्यत्तिकै हाम्रो सम्भावना भनेको पानी हो। पूर्वाधारमा हामीले चिनको प्रविधि लिने हो, चिनको म्यानुफ्याक्चरिङ नेपालमा सकेसम्म सिफ्ट गर्ने हो, अरबमा गएका हाम्रो मानिसलाई नेपालमै राख्ने हो। जुन कुरो ज्वलन्त उदाहरण के छ, अहिले इथियोपिया लगायतका अफ्रिकन कन्ट्रीहरूमा चिनको म्यानुफ्याक्चरिङ जाने बित्तिकै के हो, त्यहाँको जिडिपी बढेको छ हो। त्यो कुरो हामीले यहाँ कसरत गरेर यहाँ ल्याउने हो एउटा कुरा। दोस्रो कुरो भनेको अरबमा हाम्रो ह्युमन रिसोर्स गएको छ र अरबको सम्भावना भनेको पानीको सम्भावना हो। म एउटा इक्जाम्पल भनौँ, कोरियामा हाम्रो अहिले पनि रसुवाबाट ड्रिङ्किङ वाटर बोतल गरेर पठाइरहेछौँ। हामीले ठुलो ड्याम बनाउनु नबनाउने भनेको होइन, त्यसलाई धेरै लगानी पर्छ, धेरै पुँजी चाहिन्छ, त्यसको पिरियडै धेरै लाग्छ। तर हामीसँग भएको सिमेन्ट फ्याक्ट्री, हामीले खानेपानीको प्रोजेक्टहरू बनाएर त्यसलाई चाहिँ बोतल गरेर चाहिँ हाम्रो जे पोटेन्सियालिटी छ त्यसलाई बेच्नको लागि अरबसँग पनि हामीले काम सुरु गर्नुपर्छ।
यहाँ मात्रै अल्झिराख्ने होइन, मार्केट त्यता पनि बढेको छ होइन, त्यहाँबाट फेरि अलरेडी हाम्रो मान्छे त्यहाँ छँदै नै छन्।
हुँदैन होइन, यस त्यो कुरा हामीले खोज्नुपर्छ। हाम्रो छन् हाम्रो डेभलपमेन्ट पोटेन्सियालिटी भनेको हामी हाइड्रो पावर बिजुली भारतले किन्दैन भनिसक्यो।
यो चाहिँ जस्तो अब हाम्रो प्रधानमन्त्रीको भ्रमण जुन छ नि, भारतको भ्रमण अब चीनको लागि एउटा कोसिस जुन भइराखेको छ कि परराष्ट्र मन्त्री बेजिङ जानुभएको सन्दर्भले त्यो बताउँछ कि हामीले चाहिँ दुवैसँग समान सम्बन्ध जुन भनिराखेका छौँ नि, हरेक राष्ट्रको हरेक राष्ट्रसँगको फरक खालको युनिक सम्बन्ध हुन्छ कि समान सम्बन्ध हुन्छ?
हो, समान हुँदैन, रेसिप्रोकल भन्छौँ हामी, पारस्परिक भन्छौँ कि। जस्तो चिनसँग हाम्रो धेरै डेभलपमेन्ट प्रोजेक्टहरू पूर्वाधारमा गर्छौँ, उसँग त्यस्तै खालको सम्बन्ध बनाउनुपर्छ हामीले। हाम्रो सम्बन्ध सबैसँग राम्रो बनाउनुपर्छ, तर हाम्रो डेभलपमेन्ट प्रोजेक्ट भनेको बाइल्याट्रल हुन्छ क्या, दुई पक्षीय हुन्छ होइन। त्यसो हुनाले हाम्रो परराष्ट्र नीतिलाई चाहिँ मैले योभन्दा अगाडि पनि जस्तो मिडियामा भनिसकेँ, मेरो आफ्नो अनुभव चाहिँ मलाई के लाग्छ भने तीनवटा डेस्क हामीले स्टार्ट गरिहाल्नुपर्छ। एउटा चिनसँगको डेस्क परराष्ट्र मन्त्रालयमा र चिनको उसको राष्ट्रिय एजेन्डा हो लगायत हाम्रो डेभलपमेन्टको डिमान्ड, दुईटालाई कोअर्डिनेट गरेर चाहिँ हामीले एउटा डेस्क चलाउनै पर्छ। त्यसको लागि धेरै मान्छेले सोच्नुपर्छ, डिपिआर तयार पार्नु पऱ्यो, हाम्रो पोटेन्सियालिटी के के छ, हामी के के लिन सक्छौँ, हामी के के दिन सक्छौँ, अनि बाँकी भारतलाई पनि त्यही गर्नुपर्छ हो। अर्को कुरा बाँकी रहेको संसारलाई अझ हामी त धेरै अरू कुरालाई छोडौँ भन्छौँ, अब एसियालाई हेरौँ के, एसियामा पनि त छ नि, जस्तो एसियामा हाम्रो अरबियन कन्ट्रीहरू छ, त्यहाँ हाम्रो अब हामीले एसिया नै सेन्टर हो, एसिया बिजनेस सेन्टर हो, एसिया पावर सेन्टर हो। अब हामी युरोप र अमेरिका किन हेर्ने भन्छु कि। त्यसो हुनाले एउटा हाम्रो वैदेशिक सम्बन्ध हुनुपर्छ, तर हाम्रो फोकस चाहिँ अब एसियामै हुनुपर्छ, त्यो पनि मूलत भारत र चिनमै हुनुपर्छ र अरबी देशहरूमा हामीले तीनटा लाइनहरू बनाएर यो देशलाई समृद्धिमा लानुपर्छ भनेको
अहिले हाम्रो प्रधानमन्त्री जुन भारत जानुभयो नि, अहिले तपाईँले एक वाक्य बोल्नुभयो कि यो चाहिँ मलाई रणनीति हो जस्तो लाग्छ भनेर, होइन? त्यो भनेको चाहिँ सुसम्बन्ध स्थापित गर्ने रणनीति हो कि प्रयोगको रणनीति?
हो। दुइटै हो। यस्तो छ, उहाँले अब उहाँ कति सुझबुझ प्रयोग गर्नुहुन्छ होइन, उहाँलाई सबैभन्दा राम्रो अवसर भनेको भारतसँग सम्बन्ध सुधार्नै पर्छ। छिमेकीसँग सम्बन्ध नसुधारी देशले उन्नति गर्न सक्दैन, मूल कुरो। अर्को कुरो हाम्रो भारतसँगको छ नि त्यति धेरै व्यापारिक सम्बन्धदेखि लिएर धेरै आयामका सम्बन्धहरू छन् होइन, त्यो सुधार्ने र एउटा भारतलाई कन्फिडेन्टमा लिएर के गर्ने हो भने चिनसँगको आफ्नो आफ्नो फेरि आफ्नो आफ्नो नीतिगत निर्णयहरू गर्दै जाने हो।
यति गरेपछि हामी कहाँ जुन एउटा आम धारणा छ नि कि भारतले माइक्रो म्यानेजमेन्टमा हात हाल्छ, यहाँको सचिव सहसचिव खरदारसम्म सरुवामा ध्यान दिन्छ भन्ने जुन आम धारणा छ नि, यति व्यवस्थापन यति एउटा सम्बन्ध स्थापित गरेपछि चाहिँ भारतले हाम्रो आन्तरिक राजनीतिमा हात हाल्दैन?
छ होइन होइन, यो चाहिँ यस्तो छ, तपाईँलाई ठ्याक्कै दुईवटा डक्ट्रिनभित्र छ, एउटा गुजराल डक्ट्रिन, एउटा हाम्रो नेहरू डक्ट्रिन होइन। 1980s पछिबाट के देखिन्छ भने भारतले चाहिँ के गरेको छ भन्दा नेपालमा अस्थिर राजनीतिमा आफ्नो भूमिकालाई एकदम धेरै बढाउँदै गयो, त्यो पनि माइक्रो म्यानेजमेन्टमा होइन। त्यसको एउटा उद्देश्य छ, त्यो स्पष्ट रूपमा हिडन इन्ट्रेस्ट भनेको उसको पानी हो। बाई 2020 2025मा के छ, भारतमा धेरै जनसङ्ख्याले खाने पानी पाउँदैनन्, त्यो कुरा उसकै आफ्नो रिपोर्ट छ है। र 2000 आजभन्दा 40 वर्ष अगाडिदेखि युरोपियन र अमेरिकनहरू नेपालको पानीको सम्बन्धमा काठमाडौँ हेडक्वार्टर राखेर अध्ययन गरिरहेछन् है। पानी महत्त्व यसो छ, पानी पनि के छ भने हामीलाई इरिगेसन र हाइड्रो पावरलाई हाम्रो पानी छ, भारतलाई पानीको प्रयोग ड्रिङ्किङ वाटर छ, दुईटाको पानीको स्वार्थ नमिलेको यति हो है। र त्यो स्वार्थको कारण हाम्रो अस्थिर राजनीति हो।
फरक फरक छ स्वार्थ।
त्यस कारणले अब एउटै कुरा हामीले के बुझ्नु जरुरी छ भने हामीले भारतलाई पानी खोला नाला दिने, पानी दिए बापत हामीले के पाउने भन्ने कुरा, त्यो सम्बन्ध स्पष्ट रूपमा भारतसँग छिनोफानोको कुरा गरेर हाम्रो डेभलपमेन्ट प्रोजेक्ट त्यसरी बनाउँदै जाने हो भने भारतसँगको सम्बन्ध पनि सुमधुर हुन्छ, हामीले विकास पनि पाउँछौँ।
उसले त्यस भएदेखि उसले हाम्रो राजनीतिक नेतृत्व जसले सत्ता सम्हाल्छ उसँग उसले खोज्ने नै पानी हो।
ठ्याक्कै ल हेर्नु, दुईवटा इक्जाम्पल भनौँ है त। जस्तो मरुन खोलामा कोसीको पानी ल्याएर मरुन खोलामा चाहिँ जो डाइभर्सनको करिब करिब प्रोजेक्ट स्टार्ट भइसक्यो हेर्नुहोस् है, हल्ला खल्ला छ छैन नि, भेरी बबै सिँचाइ डाइभर्सन हेर्नु न होइन। अब खेती गर्ने युवा जति सब अरब गएर छन् होइन, हामी इरिगेसनको लागि कृषिमै जोड दिएर पानी लगाइदिन्छन्, इरिगेसन चाहिँ एकदम प्रायोरिटी गरेका छौँ होइन।
हामी जुन भनिराखेका छौँ नि अहिले कि तपाईँले यो भनेको कुरा उसले चाहिँ पानीको लागि यो हात हाल्छ यहाँनिर भनेर,
हो, हात हालेको होइन प्रकाशजी, 1980s उसको इन्ट्रेस्टै पानी हो, त्यसमै उसको सबै घटनाहरू त्यसमा जोडिएको छ।
पानी हो। हामी कहाँ चाहिँ अर्को पनि आशंका छ, भूमि नै लिइदिन्छ कि हाम्रो देशै टुक्राइदिन्छ कि भन्ने पनि छ।
यस मलाई चाहिँ म चाहिँ त्यतातिर चाहिँ हाम्रो कारणले हामीले धेरै चिच्यायौँ भने हुने हो होइन। र मलाई लाग्छ यो त हाम्रो आन्तरिक व्यवस्था त सरकारले मिलाउनु पऱ्यो नि होइन।
यसमा तपाईँ कन्भिन्स हुनुहुन्न यो पोइन्टमा चाहिँ, होइन?
म यो कुरामा म त्यति कन्भिन्स छैन हो
उसले सरकार ढाल्ने बनाउने यो खेलमा चाहिँ ऊ किन लाग्छ? यी पानीकै लागि।
एकदम। मलाई के लाग्छ भने भारतलाई बोर्डरमा पानी चाहिएको छैन, उसलाई हाम्रो जुन महाभारत शिवालिक रेन्जभन्दा माथि नै उसलाई पानी के गर्नुपर्छ भन्दा उसलाई बोर्डरमा त अहिले पनि पानी पाइरहेछ नि।
अब त्यस भएदेखि त्यसभएदेखि अब उसले अरू कुनै कुरालाई हेर्दैन, नेपालको स्थिरता, नेपालको समृद्धि, नेपालको शान्ति, नेपालबाट नेपाली भूमिबाट हामी कहाँ सुरक्षा नहोस्, खतरा नहोस् भन्ने जुन भनिरहेको छ, यी औपचारिक कुरा मात्रै हुन्।
यो चाहिँ यस्तो छ, जहिले पनि के हुन्छ भने दुईवटा हुन्छ, एउटा म्यानिफेस्ट हुन्छ, एउटा ल्याटेन्ट हुन्छ, एउटा देखाउने हुन्छ, एउटा भित्री हुन्छ होइन।
यो चाहिँ म्यानिफेस्टो
म्यानिफेस्ट, उसको म्यानिफेस्ट अब्जेक्टिभ भनेको चाहिँ सेक्युरिटी हो, बाँकी रहेको अरू अरू कुरा हो होइन। तर उसको भेस्टेड इन्ट्रेस्ट चाहिँ पानी हो होइन।
पानी हो।
किनभने नभए जति स्थिर सरकारहरू नबनेको कारण त्यो हो, पानी नै हो।
त्यसो भए यो सरकारसँग पनि उसले पानीकै अपेक्षा,
तपाईँ अहिले दुईवटा सम्झौताहरू छ, रियल सम्झौता, ऊ हाम्रो पानी जहाजको सम्झौता के त, हाई ड्याम बनाउने भनेको, कोशीमा हाई ड्याम बनाउने भनेको के हो? हामी कहाँ पानी जहाज ल्याएर हाम्रो कति नै ठुलो व्यापार छ र हामीले पाउने, हाम्रो कति एक्सपोर्ट गर्नुपर्छ र हामीलाई पानी जहाज जरुरी हो र भनेको पानी जहाजको लागि हाई ड्याम बनाउने चाहिँ भारतको चाहिँ इन्ट्रेस्ट थियो कि। अब सिधै पानी ल्याऊ भन्यो भने यहाँ आन्दोलन हुन्छ होइन, खोला नाला बेचिहाल्यो भनिहाल्छ हो।
तिमीलाई जलमार्ग दिन्छु।
हाम्रो राष्ट्रियता फेरि ठ्याक्कै पानीसँगै छ, किन हामीसँग भएकै छ हो। अनि के हुन्छ भने उसले कम्तीमा पानी जहाज ल्याउने भन्यो भने पानी जहाजमा भुल्याएर पानी त लानु पाइयो नि त, हाई ड्याम बनाएर उसको रिभर डाइभर्सन प्रोजेक्ट सक्सेस भयो, अनि हामीलाई ऊर्जा पनि दिन पाइयो। यी धेरै कुराहरू छन् जसलाई चाहिँ हामीले होइन, यो फेरि पुरै नराम्रो पनि छैन, तर त्यो पानीको प्रयोग चाहिँ हाम्रो देशको समृद्धिमा कसरी प्रयोग हुन्छ भन्ने चाहिँ मूल प्रश्न हो क्या। यहाँ निहित पार्टीको निहित व्यक्तिको स्वार्थमा प्रयोग नहोस् होइन, देशको समृद्धिमा चाहिँ होस् भन्ने
अब अन्त्यमा सोधेँ मैले त्यसो भएदेखि हाम्रो जुन यो अहिले सरकार बनेको छ यसले समृद्धि हासिल गर्छु भनेको छ र यो 5 वर्ष चल्ने स्थिर सरकार हो भनेर भनिएको छ, जनमतले पनि प्राप्त गरेको छ होइन?
छ।
तपाईँलाई त्यस्तो लाग्छ? आन्तरिक र बाह्य दुवै कारणलाई मिलाएर हेऱ्यो भने के आउँछ यो फल?
यस्तो देखिन्छ। अहिले त काम गरिसकेका छैन होइन, तर गऱ्यो भने सजिलो छ। किनभने सबै मसिनो कुराहरू आफूले हेर्नु पर्दैन, केन्द्र सरकारले रणनीतिहरू तय गर्ने हो होइन।
होइन, त्यो भने सरकारको आयुको सन्दर्भमा मात्र मैले चर्चा गरेँ।
सरकारको आयुको सन्दर्भमा चाहिँ यो 2 वर्ष छ नि, 2 वर्षसम्म चाहिँ यो सरकार स्थिर हो मेरो बुझाइमा होइन, if and then अरू कुराहरू केही नभएमा। तर मलाई लाग्छ 2 वर्ष स्थिर हुन्छ, त्यसपछि स्थिर हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने नेताहरू पार्टी केन्द्रमा भए पनि हुन्थ्यो कि, देश केन्द्र त परे जाओस् होइन, आफू केन्द्रित आत्मकेन्द्रित विश्लेषण गर्दै आत्मकेन्द्रित रणनीतिहरू बनाउँदै अनि आत्मकेन्द्रित राजनीति र आत्मकेन्द्रित शक्ति आर्जन गर्नेमा लागेको कारणले चाहिँ म त्यति छिटो चाहिँ देखिहाल्दिनँ, तर त्यति अँध्यारो पनि छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रकाशजी, र यो माउन्टेन टेलिभिजनमा खरो प्रश्नमा बोलाएर मेरा केही कुराहरू राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर विष्णु दाहालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।